कुलमान घिसिङले पत्रकार सम्मेलन गरेर आफ्नो कार्यकालमा विद्युत उत्पादनमा उल्लेख्य वृद्धि हुनुको साथसाथै चुहावट आधा घटाएको यस्तो दावी गरे।
मेरो दोस्रो कार्यकालको 4 वर्षको अब 1 वर्ष मात्रै बाँकी छ। 1 वर्षमा मैले गर्ने कार्य र विगत वर्षहरूमा गरेका कार्यको म संक्षिप्तमा यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो दोस्रो कार्यकालको 3 वर्ष पूरा गरेको अवसरमा आफ्नो कार्यकालमा भएका प्रगतिका विवरणहरू सार्वजनिक गर्नको लागि यही साउन 25 गते शुक्रबार एक पत्रकार सम्मेलन आयोजना गरेका थिए। घिसिङको पहिलो कार्यकालमा लोड सेडिङ अन्त्य गर्नुको साथसाथै त्यसअघि घाटामा गइरहेको विद्युत प्राधिकरणलाई नाफामा पुर्याएका थिए। उनले आफ्नो कार्यकाल 4 वर्ष पूरा गरेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई निरन्तर गर्न अस्वीकार गरेर हितेन्द्र देव शाक्यलाई महानिरीक्षक नियुक्त गरेका थिए। तर त्यसको एक वर्षपछि सरकारले फेरि घिसिङलाई नै प्राधिकरणमा ल्याएको थियो। यसरी उनको दोस्रो कार्यकाल 2078 साल साउन 25 गतेबाट सुरु भएर अहिले 3 वर्ष पूरा भएको छ। उनको कार्यकाल अब एक वर्ष मात्रै बाँकी रहँदै गर्दा फेरि पनि केपी शर्मा ओली नै प्रधानमन्त्री नियुक्त भएका छन्। ओलीले आफ्नो कार्यकालको सुरुवातबाट नै घिसिङलाई पेल्न सुरु गरिसकेको बेलामा उनको यो पत्रकार सम्मेलनले धेरै कुराहरू प्रश्न पारेको छ। घिसिङले प्रसारण पूर्वाधार, विद्युतीकरण, ठूला जलविद्युत आयोजना निर्माण अगाडि बढाउने, निर्यात लगायतलाई प्राथमिकतामा राखेर काम गरिरहेको र प्रविधि मार्फत स्वचालित गर्ने कार्यलाई अघि बढाएको पनि दावी गरेका थिए। 8 वर्ष अघि 28 लाख भएको विद्युत ग्राहकको संख्या सामुदायिकलाई समेत जोडेर अहिले झण्डै 60 लाख पुग्न लागेको उनले बताएका थिए। त्यस्तै 8 वर्ष अघि 2 अर्ब 32 करोड युनिट बिजुली खपत हुने गरेकोमा अहिले 10 अर्ब 23 करोड युनिट पुगेको उनले बताएका थिए। यस हिसाबले प्रति व्यक्ति बिजुली खपत 131 युनिटबाट बढेर 400 युनिटसम्म पुगेको उनले जानकारी दिएका थिए। त्यस्तै विद्युत चुहावटमा 2072-73मा 20% चुहावट रहेकोमा अहिले आधा घटेको, त्यस्तै विद्युत उत्पादनमा पनि विगत 8 वर्षमा 3 गुणा भन्दा बढी बढेको तथ्याङ्क उनले प्रस्तुत गरेका थिए।
विवरण सार्वजनिक लेखा समितिलाई बुझाएको छ भन्ने छ। यो विवाद समयमै बुझाएको भए उद्योगीहरूले तिर्नुपर्छ पर्दैन भन्ने विवाद आउने थिएन होला। यति बेला बुझाउन किन आवश्यक भयो?
विद्युत प्राधिकरणले जुन छुट बिल हामीले जारी गरेका छौँ उद्योगी साथीहरूलाई, त्यो हाम्रो विनियम, नियम, कानुन सङ्गत हामीसँग भएको प्रमाणलाई राखेर उहाँहरूलाई छुट बिल जारी गरेका हौँ। छुट बिल जारी गरिसकेपछि विभिन्न निकायमा त्यो छलफल भएको छ। तपाईहरूलाई पनि हामी एउटा बिल जारी गर्छौँ, सानो चिट हुन्छ, त्यो चिट अनुसार तपाईहरूले बिल चाहिँ भुक्तानी गर्नुहुन्छ। हामीले उद्योगी साथीहरूलाई दिएको बिल भनेको रेगुलर महिनै पछि काटेको बिल जुन हाम्रो एम्पावरदेखि लिएर सबै सफ्टवेयरमा छ, त्यो ऊर्जाको खपतको सबै प्रमाण हामीसँग छ। हामीले बिल काटेको भनेको त्यो डेडिकेटेडको प्रिमियम शुल्क थपेर त्यही इनर्जीमा बिल काटेको मात्रै हो। थप इनर्जी जेनेरेट गरेर थप बिल गरेको होइन, इनर्जी त्यही हो। पहिला 72 साल साउनमा कुनै इन्डस्ट्रीले 1000 युनिट खपत गरेको छ भने त्यही 1000 युनिटमा उहाँले नर्मल चार्ज तिर्नु भएको थियो, त्यही 1000 युनिटमा थप डेडिकेटेडको चार्ज हामीले लगाएको हो। 2.5 रुपियाँ 3 रुपियाँ थप भयो होला, तर इनर्जीमा हामीले थप केही पनि चलाउन पनि सक्दैनौँ, चलाएका पनि छैनौँ। त्यसको प्रमाण हामीसँग हाम्रो एम्पावर भन्ने 20औं वर्ष त्यसको चाहिँ डाटा रहन्छ, सबैमा त्यसको डाटा छ, त्यो अनुसार गरेका हौँ।
यहाँनिर म थपिहालेँ।
अब मैले तपाईँको जवाब दिइहालेँ र उहाँहरूलाई दिएको बिल उहाँहरूले चित्त बुझेन, भनेर उहाँहरू अदालत जानुभयो। धेरै जिल्ला अदालत, उच्च अदालतमा यस्ता बिलको प्रमाण हामीले चाङका चाङ सबमिट गरेका छौँ। हामीले बाहिर उहाँहरूलाई सबमिट गर्ने, बाहिर गएर सबमिट गर्ने, कुनै निकायमा सबमिट गर्ने होइन, त्यो बिलको प्रमाण अदालतमा सबमिट गरेका छौँ। त्यो बिलको प्रमाण अदालतमा सबमिट गरिसकेपछि अदालतले प्राधिकरणले गरेको बिल ठिक छ, यसमा अन्यथा भन्न मिल्दैन भनेर 90वटा मुद्दा उहाँहरूको खारेज गर्नुभएको छ। अब अघिल्लो चरणमा सार्वजनिक लेखा समितिमा करिब 2 वर्ष चाहिँ त्यो छलफल चल्यो। उपसमितिले 9 महिना छलफल चलाउनु भयो। सबै लिखित र मौखिक बयान हामीले दिएका छौँ र त्यहाँ पनि हामीले सम्पूर्ण प्रमाण उहाँलाई दिएका छौँ। त्यहाँ पनि निर्देशन भएको छ। अब त्यसपछि नेपाल सरकारले दुईटा उच्च स्तरीय छानबिन समिति गठन गर्नुभयो। पहिलो 76 सालमा क्याबिनेटबाट नेपाल सरकार मन्त्री परिषदले 3 जना मन्त्रीको संयोजनमा, अर्थमन्त्री, ऊर्जा मन्त्री, उद्योग मन्त्रीको संयोजनमा 3 जना सचिवहरूको समिति बनाउनु भयो। त्यो समितिले विस्तृत छानबिन गरेको छ। त्यो समितिले विस्तृत छानबिन गरेर त्यो रिपोर्टहरू हामीले सबै सबमिट गरेका छौँ। अस्ति लाल आयोग आयो, त्यहाँ पनि हामीले सबै सबमिट गरेका छौँ। अनि हाम्रो बोर्डले दुईटा कमिटी गठन गर्नुभयो। त्यो दुईटा कमिटीले देशभरि गएर ठाउँ ठाउँमा गएर उहाँहरूले डाटा हेर्नु भएको छ, छलफल गर्नुभएको छ। अब अहिले चाहिँ सार्वजनिक लेखा समितिले माग्नुभयो, त्यहाँ पनि हामीले जम्मा गरेका छौँ। हामीले जम्मा गर्ने भनेको सम्बन्धित ठाउँमा। मैले बजारमा आएर मलाई बिल चाहियो भनेर तपाईँलाई मिडियामा कराएको भरमा मैले बाहिर आएर सर सार्वजनिक मेरो बिल यो हो भनेर मैले भन्नुपर्ने बाध्यता छैन। तर मैले बोल्ने ठाउँमा, सार्वजनिक लेखा समितिमा बोल्ने ठाउँमा सबैमा हामीले त्यो प्रष्ट बनाइदिएको छ। अस्ति मैले बोलेको, सार्वजनिक समितिमा बोलेको, हामीले देखाएका प्रमाणहरू त्यहाँ प्रष्ट छ। त्यो भएको हुनाले हामीले त्यो प्रमाण सम्बन्धित ठाउँमा मागेको ठाउँमा दिने हो र उहाँले प्रक्रियागत रूपमा जुन प्रक्रिया उहाँहरूले फलो गर्नु पर्थ्यो त्यो प्रक्रिया आउनुभएको भए ती पनि छलफल हुन्थ्यो। उहाँले त्यो प्रक्रिया फलो गर्नुभएको छैन। मैले बिल जारी गर्ने हो, त्यो बिल तपाईँको बिल ठिक छैन भनेर हाम्रो विनियममा प्रष्ट व्यवस्था पुनरावलोकन समिति भन्ने छ, त्यहाँ विज्ञहरू पनि हुन्छन्। त्यो टिओडी के के हेर्ने त त्यही विज्ञले हेर्ने होला नि त। त्यो अदालतले पनि के भनेको छ भने त्यस्ता पुनरावलोकन समितिमा विज्ञले त्यो हेर्ने हो, त्यहाँ हाम्रो बोर्ड मेम्बर पनि हुन्छ। त्यो निकायमा उहाँहरू आउनुभएको छैन। किन आउनु भएन उहाँहरूले पनि जानु। त्यसपछि हाम्रो नियमन आयोग छ, नियमन आयोगमा 5% चाहिँ डिपोजिट गरेर उहाँहरू त्यहाँ पनि जान सक्नुहुन्छ। त्यहाँ पनि उहाँ फर्मल्ली जानुभएको छैन। हाम्रो विद्युत प्राधिकरण पुनरावलोकन समितिमा उहाँहरूलाई सुरुमा 100% चाहिँ जम्मा गरेर आउनुपर्ने थियो। उहाँलाई धेरै पैसा भयो भनेर हामीले 25%मा पनि झार्यौँ। 25%मा झार्दा पनि उहाँहरू आउनु भएन। केही उद्योगहरू आउनुभयो, जस्तो डाबर नेपालले 100% राखेर आउनुभएको थियो, हामीले निर्णय गरिदियौँ। र यो प्रक्रिया त यो ट्याक्समा यही प्रक्रियाले फलो गर्छ त। तपाईँले ट्याक्स बुझेन, ट्याक्स अफिसले तपाईँको यति ट्याक्स भनेर थप ट्याक्स आउन साथ चित्त बुझेन भने त्यो पैसा जम्मा गरेर 100% राखेर पुनरावलोकनमा जानै पर्छ। पुनरावलोकनमा उहाँ गइरहनु भएको हुन्छ, हामी पनि जान्छौँ। विद्युत प्राधिकरण पनि हामी कति पैसा जम्मा गरेर अरबौँ रुपियाँ राखेर हामी पुनरावलोकनमा गइरहेछौँ।
ट्याक्स फाइल गर्दाखेरि। र त्यहाँबाट पनि निर्णय भयो भने, आफ्नो पक्षमा आएन भने हामी राजस्व न्यायाधिकरणमा जान्छौँ, उहाँहरू पनि त्यसरी नै जानुहुन्छ। यो प्रक्रिया त थियो त, यो प्रक्रियामा किन आउनु भएन, त्यो चाहिँ उहाँहरूलाई सोध्ने कुरा हो। कारणले यो विषयमा अब उहाँहरूको बाध्यता होला, केही होला, त्यो भएको हुनाले यसलाई चाहिँ हाम्रो बिल ठिक छैन भन्ने विषय र हामीले किन चाहिँ त्यो प्रमाण दिएन भन्ने विषय धेरै ठाउँमा करिब 5 वर्ष छलफल भएर सबै निर्णयहरू भइसकेको अवस्था।
कुलमान घिसिङमाथि विभिन्न प्रश्नहरू उठाउनुको साथसाथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी गरेर उनलाई हटाउने प्रयत्न पनि भइ नै रहेको छ। विगत लामो समयदेखि घाटामा रहिरहेको प्राधिकरणलाई नाफामा पुर्याउनुको साथसाथै देशमा लामो समयसम्म लोड सेडिङ भोग्न बाध्य पारेको अवस्थामा लोड सेडिङलाई अन्त्य गरेर ठूलो गुण लगाएका कुलमान घिसिङलाई हटाउनको लागि सरकारले विभिन्न प्रयत्नहरू गरि नै रहेको छ। के उनलाई अब एक वर्ष टिक्न दिन्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
प्रश्नको जवाब दिने एकजना एमडी कुलमानमाथि देखाइएको छ, जबकि मैले डाटा लिँदाखेरि 2072 साउनदेखि 2073 माघसम्म मुकेश राज काफ्ले थियो, यसैको पालामा सबै भएको। तपाईँलाई उसलाई पहिला बोलाउने कि नबोलाउने? र त्यति होइन, 2073 भाद्रदेखि 2077 कुलमान बन्यो, फेरि 2077 भाद्रदेखि 2078 श्रावणसम्म हितेन्द्र देव शाक्य बनेको थियो। त्यो अवधिको त तिनीहरूलाई पनि बोलाउनु पर्यो, किनकि उसले त पेन्सन खाइराख्या होला, सुविधा लिएको छ, होलडोल एकै। दोस्रो कुरा यहाँ के भएछ भने।